हेलो नमस्ते हजुरहरू सबैजनालाई। आज चाहिँ हामी सिलगढीबाट घर फर्किँदैछौँ है। तपाईँहरूलाई यसरी बाटोको भिडियोहरू पनि लिएर देखाउँदै र अहिले हामी चाहिँ यहाँनिर यो दुधी है त, ए गाडीधुरा है, गाडीधुराबाट हामी चाहिँ अब दुधे हुँदै उकालो मिरिक हुँदै जाने हो है दार्जिलिङ निक्लेर।
होइन, गाडीधुरा।
र तपाईँहरूलाई यहाँको दृश्यहरू पनि तपाईँहरूलाई लिएर देखाइरहेको छु। यहाँ हल्का हल्का पानी आइरहेछ है, हेर्दै त गर्नु होला। र तपाईँहरूलाई म यहाँ बिबिचको बाटोको भिडियोहरू पनि सबै गर्दै लिएर तपाईँहरू माझमा राख्नेछु। र हामी चाहिँ यो बाटो लाग्नु पऱ्यो, यो उकालो त उयो जाने बाटो है, के भन्छ खरसाङ पङ्खाबारी निक्लिने बाटो।
खरसाङ पङ्खाबारी।
हामी चाहिँ यहाँबाट चाहिँ हामी दुधे निक्लिँदै, यो के बाटो भन्छ सर यसलाई त?
यसलाई के भन्छ अब,
यो
दुधे मिरिक जाने बाटो यही हो।
गाडीधुराबाट जाने बाटो चाहिँ यति दामी छ है सर। यहाँको चाहिँ मलाई बाटो मनपर्छ हौ, सिन हेर्नु नि।
यहाँ हाट लाग्छ नि।
यो बाटो चाहिँ हिँड्नु पऱ्यो भने एकदमै खुल्ला छ है यो बाटो चाहिँ बिहानको टाइममा। अनि तपाईँहरूलाई मैले ब्लग चाहिँ गाडीधुराको छेउबाट मात्रै गरेको छु है, र मैले पर सिलगढीबाट चाहिँ गरिनँ। र यो बाटो चाहिँ किनभने खुल्ला हुन्छ, त्यसले गर्दा चाहिँ ब्लग गर्दै हिँडेको। अघि त्यो पर सिलगढीबाटै गर्दाखेरि चाहिँ अलिकति त्यहाँनिर है गाडीहरू बेसी कुदिरहेछ, त्यसले गर्दाखेरि चाहिँ अलिक आफूलाई पनि सेफ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ मैले यो बाटो मात्रै गरेको। एकदम यहाँ चाहिँ खुल्ला हुन्छ यसरी, त्यसले गर्दा चाहिँ यहाँबाट गरेको भिडियो है। बाटो एकदम मजाको छ यहाँनिर। हाम्रो यहाँनिर बस्नु भएको छ हाम्रो सर। तपाईँको पनि एक दुईवटा चेङ्बाको डम्फु चाहिँ आज मात्रै घर पुग्ने भयो है।
च्याङ्बाको डम्फु पुऱ्याउनु
अस्ति हामीले पहिलाको ब्लगमा हालेको थिएँ पहिलाको,
त्यो हेर्नुभएको छैन भने हेरिदिनुहोस् होला है। अन्त मङ्गलबारेबाट ल्याएको डम्फु चाहिँ आज घर पुऱ्याउनु पेमा र म जाँदैछु मिरिक। हाम्रो पार्ट 1 ब्लग पनि हेरिदिनुहोस्।
अब हामी चाहिँ मिरिकसम्म गएर है, मेरो भिडियो चाहिँ मिरिकसम्म मात्रै गरेर देखाउँ भनिरहेको छु है। भरे हेर्दै जाउँ अगाडि के कस्तो हुन्छ र बेसी लामो हुन्छ ल, तर म चाहिँ मिरिकसम्मै मात्रै गरेर लिएर देखाउने छु है। हेर्दै गर्नु होला। मिरिक पनि तपाईँको मिरिक बस्ती, थर्पु टी स्टेट है,
हजुर,
थर्पु चियाबारीसम्मको मात्रै है गरेर लिएर देखाउने छु। त्यहाँ उताको पनि गरिहाल्यो भने तपाईँलाई पार्ट 3 बनाएर गरौँला है। बाटो हेरिहाल्नुहोस् के कस्तो लाग्छ तपाईँहरूले, यसो कमेन्ट पनि मारिदिनुहोस्। अहिले चाहिँ यहाँनिर हामीहरू चाहिँ यहाँ दुधे आइपुग्यो है। अब दुधेबाट चाहिँ उकालो पहाड स्टार्ट हुन्छ यो उकालो। अनि तपाईँहरूलाई यहाँ ल्याउँदै ल्याउँदै बाटोहरूको भिडियो पनि गर्दै है। दुधे पनि पहिला त्यस्तो थिएन, अहिले चाहिँ धेरै बजार भइसक्यो। यहाँनिर पनि है इँटाको स्टोरहरू बिग्रिएको छ।
खास बजार त क्रस गरिहाल्यो। सेकुवाहरू मात्रै पाउने भयो।
यो खोला त के खोला भन्छ सर दुधेको?
बालासनै हो यो।
बालासनै हो
बालासन।
दुधे है। दुधेबाट हामी अब चाहिँ उकालो लाग्यो है। यो पुल क्रस गरेपछि चाहिँ हामी पहाड चढ्यो क्या। यहाँनिर ब्रिज बनिँदो रहेछ है हुन त।
हजुर,
र हामी चाहिँ यो दुधे उकालो लाग्दैछौँ है हामी दुईजना चाहिँ। र तपाईँहरूलाई बिचको बाटोको भिडियोहरू पनि ल्याएर देखाउँदै देखाउँदै जाने हो है। के कस्तो लाग्छ है हेर्दै गर्नुहोस् है। यस्तो छ जग्गा चाहिँ है। योपट्टिको चाहिँ बाटो ठिक लाग्छ मलाई। अहिले चाहिँ हामी यहाँनिर मिरिक निक्लिनै लाग्यो है। के भन्छ यो सिङ्गुली कमान क्रस भयो है हामी चाहिँ अहिले यहाँनिर।
सिङ्गुली।
अनि यहाँबाट मिरिक निक्लिनु सर कति पो छ अब?
अझै तपाईँको 12-13 किलोमिटर।
अब चाहिँ 12-13 किलोमिटर अब उकालो छ है। यहाँ बाटो हेरिहाल्नु होला, एकदम मजाको छ। यहाँ पारिपट्टि यो खरसाङहरूदेखि लिएर सबै देख्छ है। त्यो पनि देखाउँ भनेको चाहिँ अलिकति दुम्मो भएको कारणले गर्दा चाहिँ देखाउनै सकेन हौ। चिसो लागेको के हो पुरा। ऊ माथितिर हेर्नु कस्तो मजाको देख्छ होला घाम लागेको भए चाहिँ। अगाडि है।
हजुर।
अहिले चाहिँ हामी यहाँ मिरिक तुङ है सर, मिरिक तुङ भन्ने जग्गा आइपुग्यौँ।
टिङलिङ फाटकको यताबाट टिङलिङ जान्छ,
यो टिङलिङ फाटक, यो चाहिँ टिङलिङ फाटक अरे यो एरिया। हामी चाहिँ उकालो जाँदैछौँ, यहाँबाट चाहिँ मिरिक निक्लिन्छ है। र हेर्नुहोस् कस्तो लाग्यो। यसरी नै तपाईँहरूलाई जग्गा जग्गाको भिडियोहरू, दामी दामी सिन भएको जग्गाको भिडियोहरू लिएर खिचेर लिएर है हजुरहरूलाई देखाउँदै जानेछु। तपाईँहरूले हेर्दै जानुहोला स्किप नगरिकन। र के भन्नु अब यो उकालो छ बाटो, त्यसले गर्दा एकदम बाटो चाहिँ मजाको सहज छ एकदम। अनि I love Mirik.
यहाँबाट भ्यू पोइन्ट हो नि त्यो। तर अहिले कुहिरो कुहिरो छ,
यहाँनिर भ्यू पोइन्ट, तर घाम लागेको बेलामा चाहिँ राम्रो देख्छ होला है।
कुहिरोले केही देख्दैन।
एउटा अल्टोले बोक्ने सामान चाहिँ स्कुटीले बोकेर जाँदैछ त। आज चाहिँ दुम्मो भयो है सर। अब अहिले पर त्यो उता जाने अझै बाटो बेसी दुम्मो हुन्छ होला।
सुखिया पोखरी त झन्
अहिले यहाँनिर चाहिँ तपाईँहरूलाई यहाँबाट मजाले सिलगढीपट्टिको भिडियोहरू पनि खिचेर लिएर देखाउँ भनिरहेको थिएँ। अन्त दुम्मो भएको कारणले गर्दा देखाउनु सकिनँ है। अनि तपाईँहरूलाई यसरी नै यो वरिपरि बाटोको भिडियोहरू लिएर देखाइरहेको छु। अहिले चाहिँ हामी यहाँ सौरेनी बजार आइपुग्यो है। आउँदा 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 सिलगढीबाट आउँदा आउँदा यहाँ अहिले सौरेनी बजार आइपुग्यो। तपाईँहरूलाई यहाँनिर सौरेनी बजारको पनि यसो दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर चाहिँ मन्दिर रहेछ है, कस्तो मजाको पिपलको रुखमा रहेछ नि त है।
शिवरात्रिको ठुलो मजाले पूजा गर्छ नि।
मान्छे चाहिँ गाडी आउँदा मात्रै रोडको बिचमा आउने चाहिँ बानी रटी हो नि त। सौरेनी बजार अब सोमबारे भन्दा ठुलो पो रहेछ त है। अब सक्यो बजार यहाँबाट।
बजार सक्यो। सौरेनी बजार चाहिँ
सौरेनी बजार पनि हेरिसक्नुभयो है। र अहिले के भन्नुहुँदै थियो भन्नुहोस् सौरेनी बजार चाहिँ?
हाम्रो सोमबारीमा जस्तै अब मेन बजार सोमबारी भयो, त्यहाँदेखि तलपट्टि दरमदिन, त्यहाँदेखि हामी जान्छौँ जोरथाङ। त्यसरी नै हाम्रो मिरिकमा चाहिँ मेन बजार मिरिक होइन, दरमदिनको इक्विभेलेन्ट चाहिँ अब यो सौरेनी बजार जस्तै, अन्त जोरथाङ चाहिँ हाम्रो लागि सिलगढी जस्तै भयो। सौदापातहरू गर्नु ओर्नु सिलगढी,
तर प्रायः यताको त मिरिक सिलगढी जान्छ होला नि त है सौदापातमा त।
सिलगढी कसो अब दार्जिलिङमा पनि जान्छ होला, हस्पिटलतिर पनि जान्छ होला।
यहाँ पारी उता सबै नेपाल हो नि, यहाँ पारी।
तर है दुम्बो भएको कारणले गर्दा केही देखेन नि त है।
नभए ऊ पारी डल्लै नेपाल देख्छ, अन्तुहरू देख्छ नि।
श्री अन्तुर है। अघि हामी जुन चाहिँ त्यो तल सिलगढीबाट आउँदाखेरि चाहिँ अलिक धेरै गर्मी थियो है। अब यहाँबाट उकालो चाहिँ अचानक चिसो भएर जान्छ क्या। यो एरिया एकदम पाइन ट्रीहरू छ है। अनि यहाँदेखि उकालो चाहिँ एकदमै चिसो, अघि तल निकै तातो थियो, यहाँबाट चाहिँ मौसम चेन्ज गर्नु मतलब अब चिसो बेसी अघि तलभन्दा चाहिँ।
गर्दै जाँदैछ।
यहाँदेखि उकालो चाहिँ जाडो जग्गा। अहिले चाहिँ हामी यहाँनिर मिरिकको कृष्णनगर आइपुग्यौँ है।
कृष्णनगर आइपुग्यो।
यो कृष्णनगर बस्ती होइन, बस्ती अरे बजार, कृष्णनगर भन्ने एरिया आइपुग्यो।
जस्तै सब होटलहरू यो साइडतिर छ।
र तपाईँहरूलाई यहाँ अब यहाँबाट चाहिँ गएर
हाम्रो हेल्थ सेन्टर हो यो, मिरिक हेल्थ सेन्टर।
यो हेल्थ सेन्टर है,
हजुर।
मिरिक हेल्थ सेन्टर आइपुग्यो। अनि यहाँबाट चाहिँ तल थर्पुटी स्टेटसम्मको भिडियोहरू चाहिँ छोटो छोटो गरेर लिएर तपाईँहरूलाई देखाउने छु है।
गुम्बा चाहिँ यो माथि बोका मोनेस्ट्री हो, देउसे डाँडा यही माथि हो।
तपाईँहरूसम्म हेरिदिँदै गर्नु होला। ए यहाँबाट बोक्को देउसी डाँडा यहाँबाट जान्छ है।
हाम्रो सोरेङको एसबिएसको म्यानेजरले भन्नु थियो नि, उहाँको वाइफ चाहिँ यहाँ देउसे डाँडाको भन्नु थियो।
ए
एसबिआई मिरिकको यहाँ हो। त्यो चाहिँ हाम्रो बडाहरूको यो मेलुङ छ नि, यो एरिया छ नि हो
यहाँ आइपुग्यो मिरिक जिल। मेला लागिरहेछ क्या यहाँ त है।
होला। हजुर, यहाँ त दसैँको मेला होला। यो चाहिँ ओभरसिज ब्याङ्क,
यहाँबाट चाहिँ हामी गएर चाहिँ अब तल
यो मिरिक हाई स्कुल
यहाँ च्याङ्बा, हाम्रो च्याङ्बाको घरसम्म पुगेको भिडियो चाहिँ लिएर देखाउने छु है। हेरिदिँदै गर्नु होला है। यहाँबाट चाहिँ यहाँनिर चाहिँ यो पार्किङ है, यहाँ हाम्रो लेक जाने बाटोको छेउमा पार्किङ छ।
पार्किङ, त्यहाँ लेक जाने बाटो।
अहिले चाहिँ पहिला हेरी चाहिँ अहिले मजाले पार्किङ बनाउनु भएको छ। पार्किङ पनि पाउने, पहिला चाहिँ पार्किङ पाउनु अलिकति दुःख थियो है। कहाँनिर किन्नुहुन्छ?
अहिले उहीँ तल साइड गर्नुहोस् कि, हेरौँ न जग्गा हेरेर म दुध दिन्छु।
यहाँ त फेरि साइड गरेर राख्ने जग्गा छैन नि त, फेरि बाटो साँघुरो भएर भन्नु भने रोक्यो भने पछाडिको गाडीले त अन्त हर्न बजाएर बिजोग बनाउँछ।
यहाँ राख्नुहोस् न ल, यता।
यहाँ
म दुध लिएर आउँछु ल। यता उयो बाल्दिनुहोस्, यहाँदेखि हेर्नुहोस्।
बालदेखि
यसैले म दुध लिएर आउँछु ल।
मार्छ र पछाडिको पक्रिन्छ होला हौ। यहाँनिर गाडी त रोक्नु लगायो, अरू चाहिँ के छैन कि यहाँ अनलाइन चलान गरिदिन्छ कि, त्यसले गर्दा चाहिँ बिजोग छ। यहाँनिर चाहिँ मिरिक बजार आइपुग्यो। अब चाहिँ यहाँ तल एकछिन भए पनि यहाँ तल शङ्कर सरको घर पुग्ने हो है। त्यहाँनिर चाहिँ अस्ति हामीले मङ्लेबाट ल्याएको डम्फु थियो नि, त्यो चाहिँ उहाँको आप्पालाई दिइराखेर जाने हो है। अनि त्यो मेरो भिडियो चाहिँ त्यहीँसम्म हुन्छ है, र त्यहीँसम्मको भिडियो चाहिँ बनाएर लिएर देखाउने छु र हेरिदिँदै गर्नु होला है। यहाँ अहिले तल थर्पुटी स्टेटसम्म चाहिँ बनाएर देखाउने छु।
यो तामाकोसी टुप्पी भन्ने
र अहिले चाहिँ हामी यहाँबाट यस्तो आउनु पऱ्यो है। हेरेर तपाईँहरूलाई यसरी मिरिक बजारबाट है आएपछि यता मेन लाइन दार्जिलिङ पशुपति, यहाँबाट तपाईँको मिरिक पशुपति दार्जिलिङ हुँदै जाने बाटोको मेन बाटो छोडेर चाहिँ लोवर के भन्छ यो तपाईँको
यो एलडी लोवर डिभिजन थर्बु
लोवर डिभिजन थर्पुपट्टि लाग्नु पऱ्यो है। हामी चाहिँ अहिले यहाँ ओह्रालो लाग्दैछौँ।
बाटो अलिक बिग्रेको छ यता।
बाटो चाहिँ कताबाट जानुपर्ने, अलिक छानेर जानुपर्ने छ, यता तलबाट जानुपर्ने छ। आम्मा सर हेर्नु त बाटो त
अझै तल तामाकोसी जाने बाटो झन् खतरा छ।
होइन, अस्ति आउँदा त त्यसरी यस्तो थिएन त।
ठुलो गाडीहरू हिँड्छ नि त अन्त यहाँ बेजी हिँडेर ठुलो गाडीले सब भत्काइसकेको छ। दुध पस्किँदैन होला हौ यहाँ राखेर।
र अब यो बस्तीको बाटोमा यहाँबाट पनि यस्तो ओह्रालो झर्नुपर्ने हुन्छ। यहाँ आइपुग्न लाग्यो, यहीँ पुरा यहाँ पनि गाडी राखेको छ, स्किट रहेछ नि त है। यस्तो ओह्रालो छ कि बाटो चाहिँ।
यो घरले चाहिँ रासन सप्लाई गर्छ।
अब बाटो
यहाँ एउटा बोलायो भने यहाँ अप्ठ्यारो छ किनभने फुटेको छ कि त्यो पाइपहरू उयो।
भुइँ पो जोतिन्छ क्या है।
यहाँ चाहिँ अलिक अप्ठ्यारो छ है ल।
अप्ठ्यारो भन्दा पनि अति नै अप्ठ्यारै रहेछ नि त। हाम्रो चाहिँ अगाडिको थुतुना ठोकिन्छ कि भन्ने मात्रै, ठोकेन भने त चरिहाल्छ। यस्तो छ बाटो चाहिँ, यति साह्रो सानो छ है यहाँनिर चाहिँ। अनि यहाँनिर आइपुग्नु लाग्यो है। बाटो चाहिँ यस्तो छ, ओह्रालो पनि छ प्लस सानो। बक्स नाली पो रहेछ त है भित्र, यहाँ त झारले पुरै देख्दैन पो रहेछ है।
हजुर,
फाइनली हामी यहाँ आइपुग्न लाग्यो है। यहाँ हाम्रो च्याङ्बाको घर आइपुग्न लाग्यो। अब च्याङ्बाको घरमा चाहिँ के भन्छ,
डम्फु बजाउने
डम्फु बजाउने होइन,
यहाँ वाल झरेको छ ल, यहाँ वाल झरेको छ।
च्याङ्बालाई मैच्याङ ल्याइदिनुपर्छ कि पर्दैन भनेर चाहिँ। अब यो बाटो त सबै सानो बन्द पनि यहाँ चुडेर पनि गएछ नि त। एट के झऱ्यो च्याङ्बा कता, अन्त मैच्याङ ल्याउँदाखेरि त अन्त जन्ती आउनु त साह्रो पर्ने रहेछ त हौ।
अलग्गै वाल बनाउनु पर्ला जस्तो छ।
अलग्गै वाल बनाउनु, सानो गाडी त छिर्दैछ, ठुलो गाडी त साह्रो पर्ने रहेछ नि त।
भन्नु आउँदै जानुहोस् है तल।
च्याङ्बाको घर आइपुगेँ। च्याङ्बाको घर चाहिँ यहाँ हो। च्याङ्बाको घर आइपुगेँ। गाडी चाहिँ घुमाएर राख्नु कि यतिकै राख्नु, यतिकै लगाइदिउँ होला है, यतिकै लगाइदिउँ, फेरि अनि अर्को गाडी अप्ठ्यारो हुन्छ होला।
अहिले यति घुमाउँदा भइहाल्छ।
यहाँ म चाहिँ गाडी सेपिहाल्नु पऱ्यो पहिला सुरु है। फाइनली यहाँनिर आइपुग्यो है। हाम्रो यहाँ अङ्कल हुनुहुन्छ है। र यहाँ डम्फु चाहिँ अस्ति मङ्गलेबाट ल्याएको डम्फु चाहिँ एकछिन जोगाएर त अलिकति
मङ्गलबारे मङ्गले बजार।
एकछिन उता सुल्टिएछ नि
यो बाख्राको
यो भाँचेछ नि,
ए यो भाँचेछ नि।
अघि त्यो ब्यागले थिचेछ नि त।
त्यो भइहाल्छ।
फाइनली यहाँनिर चाहिँ च्याङ्बाको डम्फु लिएर आइपुगेको छु है। तपाईँहरूलाई देखाउनेछु डम्फु। यहाँ हाम्रो शङ्कर सरको घर है।
तेरो ब्रान्चमा लाने होइन? त्यो ब्रान्चको हो।
हामी चाहिँ यहाँ सिलगढीबाट आएर चाहिँ यहाँ शङ्कर सरको घर आइपुगेर हामी चाहिँ अब फर्किन लागेको है। मेरो भिडियो चाहिँ यहीँसम्म हुन्छ। हाम्रो सरको अस्ति हामीले जुन चाहिँ डम्फुको भिडियो बनाएको थिएँ, यो डम्फुको चाहिँ यहाँ हामी पुऱ्याउन आएको आज उहाँको घरमा चाहिँ। यहाँ अङ्कल आन्टी डम्फुलाई जिम्मा दिइराखेर चाहिँ जाँदैछौँ। भन्नुहोस् न तपाईँको के छ अब
के पनि छैन, अब सोमबारे जाने हो।
डम्फुको बारेमा?
डम्फुको बारेमा त्यो आपाले थियो त सिक्किममा हुँदाखेरि डम्फु टुङ्ना यसो हेर्नु भन्नुभएको थियो है। अन्त हामीले कहाँ सोध्यौँ गान्तोकहरूतिर, अन्त एफएलसीमा त्यो हेम दाजुले मङ्गलबारेमा पाउँछ भन्नुभयो। त्यसरी है मङ्गलबारेमा गएर रामबहादुर डङज्यूको घरमा गएर हामी लिएर आयौँ। उहाँलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद। यति नै हो।
हुन्छ अङ्कल, हामी लाग्नु पऱ्यो।
हुन्छ, ओके, धन्यवाद।
र तपाईँहरूलाई है मेरो भिडियो चाहिँ यहीँसम्म मात्रै लिएर हुन्छ है। र तपाईँहरूलाई मैले यहाँको भिडियो पहिला पनि लिएर देखाएको थिएँ। यहाँनिर यो अर्किडको फुलहरू अङ्कलले लाउनु भएको, यहाँ तल जुन चाहिँ उहाँ अङ्कलको अर्किड फुलको गार्डनहरूदेखि लिएर यहाँ मैले पहिलाको यो युट्युब च्यानलमा, यही च्यानलमा मैले पहिला पनि लगाएको थिएँ। र मेरो भिडियो चाहिँ है यहीँसम्म हुन्छ। तपाईँले हेरिदिँदै गर्नुहोला। तपाईँहरूलाई यसै खालके भिडियोहरू नयाँ नयाँ लिएर आइरहनेछु।